म तपाईँहरूको अगाडि फेरि आफ्नो सानो भ्लग्स लिएर आएकी छु। र जहाँसम्म कतिले मेरो भ्लग्सहरू हेरिरहनु भएको हुन्छ अनि जसले कमेन्ट्स सबै गरिरहनु भएको हुन्छ, I am really very thankful to them because तपाईँहरूको अटेन्सनले नै गर्दा मलाई उत्साह मिल्छ कि म नयाँ नयाँ भ्लग्सहरू या फिर मेरो मोमेन्ट्सहरू तपाईँलाई सेयर गरौँ भनेर। So thanks to the Lord first and thank you all of you because तपाईँहरूले मलाई धेरै माया अनि वास्ता गर्नुहुन्छ र मेरो विषयमा कति प्रार्थनाहरू गरिदिनुहुन्छ। सो अनि अहिले म आफ्टर लङ टाइम एउटा आफ्नो भ्लग्स बनाउँदैछु because mostly I used to make songs, but now म एउटा भ्लग्स बनाउँदैछु जुन चाहिँ मेरो आफ्नै बस्ने ठाउँको विषयमा छ, म कहाँ बस्दैछु। So this is the place जसको नाम हो, म एक्चुली रोमानियामा छु है, अनि रोमानियाको बुकरेस्ट सिटीमा छु र म बस्ने चाहिँ एउटा रोमेनियन बिल्डिङ। यहाँ धेरै बिल्डिङहरू छ जहाँ चाहिँ नेपालीहरू छैनन् कोही पनि, म एक्लै छु। And mostly I think maybe, तर म जति चिन्छु दुई तिनजना हुनुहुन्छ, उहाँहरू नै बस्नुहुन्छ and the rest are all Romanians. Plus म अब कतिजनाहरूले रोमानियाको बारेमा बुझ्न खोज्नुहुन्छ, म तपाईँहरूलाई यसको विषयमा पनि बताउँछु एज वेल। विशेष गरेर म प्रत्यक्ष रूपमा म एउटा बिलिभर भएको खण्डमा चाहिँ मैले तपाईँहरूलाई विशेष गरेर पहिलो सेवा सङ्गतिको विषयमा जानकारी दिन चाहन्छु because कतिजना दाजुभाइ दिदीबहिनीहरूले मलाई पर्सनली मेसेज गरेर सोध्नु भएको हुन्छ मेरो भिडियोहरू हेरेको कारणले गर्दा कि बहिनी त्यहाँ सेवा सङ्गति कहिले कहिले हुन्छ, सोमबार या मङ्गलबार या फिर शनिबार, यस्तो मलाई धेरैले मेसेज गर्नुभएको हुन्छ। र यसको विषयमा भन्नुपर्दाखेरि चाहिँ सङ्गति हामीहरू अनलाइन गर्छौँ अनि हाम्रो सङ्गति अनलाइन हुन्छ जुन प्रार्थनाको सेवकाई, आराधनाको सबै हुन्छ। अब मिसको गर्नु पोसिबल छैन, तर प्रभुको इच्छा भयो भने हामीहरू गर्छौँ पनि। अनि अर्को कुरा चाहिँ सङ्गति हाम्रो त्यो अवसरमा हुन्छ जुन बेला सबैको छुट्टी परिरहेको हुन्छ because यहाँ कुनै इभेन्ट्सहरू भयो भने अब नेसनल होलिडे या गभर्मेन्ट यस्तो होलिडेहरूमा चाहिँ सबैको छुट्टी हुन्छ एन्ड अन that day हामीहरू ग्यादर भएर एकअर्कासँग भेट गर्छौँ, सानो सङ्गति गर्छौँ, बातचित अनि गीतहरू गाउने गर्छौँ। अनि बाँकी अब मोस्टली डिसेम्बरको सेवा हुन्छ हाम्रोमा। डिसेम्बरमा चाहिँ I think सबैको छुट्टी हुन्छ जहाँसम्म, अनि त्यो बेलामा चाहिँ हामीहरू छुट्टीमा 2-3 दिनको सेवा गर्छौँ। अनि यसरी नै तपाईँले मेरो भ्लग्सहरूमा पनि देख्नु नै भएको छ निश्चय नै हामी कसरी सङ्गति गरिरहेको हुन्छौँ भनेर। अनि अर्को कुरा रह्यो, रोमानियामा आउने जति पनि चाह राख्नुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको विषयमा म भन्न चाहन्छु कि अब I don't know कतिले के के सुन्नुहुन्छ रोमानियाको बारेमा, कतिलाई के के थाहा छ होइन, तर म अब यहीँ भएको कारणले गर्दाखेरि म भन्छु कि रोमानिया राम्रो कन्ट्री छ because आजको दिनसम्म सायद प्रभुको दयाले पनि होला, हुन त आफ्नो आफ्नो भोगाइको कुरा हुन्छ होइन, तर मलाई उहाँले दिनुभएको प्रतिज्ञा, उहाँले गर्नुभएको सुरक्षा वास्ताको कारणले गर्दा आजको दिनसम्म म एकदमै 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 ठिक छु। मलाई कुनै पनि कुराको दुःख त हुन्छ परदेशी जीवनमा होइन, कति अवस्थाहरूमा कस्तो कस्तो फेस गरेर जानुपर्छ, तर परमेश्वरले सम्हालिराख्नु भएको छ आजको दिनसम्म। मलाई म किन आएछु यहाँ जस्तो फिल चाहिँ भएको छैन। अनि अब हाम्रो कति धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ अनि मलाई खुसी लाग्छ। अब कामको लगाउमा दुःख सुख त जहाँ पनि गर्नु नै पर्छ होइन, अनि त्यसपछि पनि उहाँहरूसँगको भेटघाटले गर्दाखेरि चाहिँ कहिले पनि परिवारको एक्लोपनको महसुस हुँदैन र परिवारको अभाव भएको जस्तो पनि हुँदैन, किनकि विश्वासी बिचको यो जो प्रेम वास्ता छ त्यसले नै हामीलाई आउँदो दिनहरूको लागि तयारी बनाउँछ होइन। अनि यसर्थ म अब तपाईँहरूले मेरो कुरा साथसाथै मेरो पछाडिको ठाउँहरू पनि हेर्दै गर्नुहोला because यो त्यही ठाउँ हो जहाँ म बस्छु। मेरो बिल्डिङ अलिक उतापट्टि छ। अनि अर्को म देखाउँछु हजुरहरूलाई। अब मेरो बिल्डिङको छेउछाउमा के कस्तो छ, म तपाईँहरूलाई त्यो देखाउँछु। एन्ड यहाँ छ नर्सरी एउटा, जसमा चाहिँ धेरै बोटहरू छ, बिरुवाहरू छ। अनि यतातिर पनि सबै यो छ होइन। अब त्यहाँभित्र देख्न सक्नुहुन्छ कति स्टोर गरेर राखेको छ, त्यही टेम्परेचर मेन्टेन गरेर। एन्ड डेभलपमेन्टको विषयमा भन्नुपर्दा चाहिँ कन्ट्री त्यति धेरै डेभलप पनि देखिँदैन होला कति मान्छेहरूलाई, तर एकदमै धेरै फेसिलिटिजहरू चाहिँ छ। It's not so hard है भन्नुपर्दा यहाँ सर्भाइभ गर्नका लागि त्यति धेरै एक्सपेन्सिभ त्यस्तो हुन्छ नि, मान्छेले भन्छ नि होइन, त्यो त्यति धेरै एक्सपेन्सिभ कन्ट्री पनि होइन र त्यति धेरै चिप पनि छैन। It's so अनि यहाँ अहिले चिसो मौसम छ एकदमै। अनि यहाँनिर चाहिँ एउटा ब्युटिफुल गार्डन छ होइन। अनि म तपाईँलाई त्यसको भ्युजहरू पनि देखाउँछु ल। र देख्न सक्नुहुन्छ। अब म तपाईँलाई भन्छु, रोमानिया कन्ट्री त एकदम राम्रो छ, बट रोमेनियन पिपल, अब जुन पनि ठाउँमा हामीहरू जान्छौँ त्यहाँको वेशभूषा, वातावरण, एभ्रिथिङ हामीले एक्सेप्ट गर्नुपर्छ होइन। अनि एक्सेप्ट गरेर हामीहरू अगाडि अब आउने दिनहरू पास आउट गर्दै जानुपर्छ। एन्ड यहाँ रोमेनियन पिपल जति मैले भेटेको छु, they are kind of tough. कति मान्छेहरू एकदम काइन्ड हुन्छ, कति मान्छेहरू एकदम स्विट पनि हुन्छ, because हामीहरूले केही भन्नुभन्दा, हाम्रो प्रब्लम तिनीहरूलाई देखाउनुभन्दा पहिले नै, सरी, I'm sorry, हाम्रो प्रब्लम्स तिनीहरूलाई बताउनुभन्दा पहिले नै तिनीहरूले भन्छ, because ए तिमीहरू यसरी आएको अरूको कन्ट्रीमा, तिमीहरूलाई गाह्रो हुन्छ, यस्तो उस्तो, बिचरा उनीहरूले कति मोटिभ गर्छ। But some people are really very toxic. कति ल देख्न सक्नुहुन्छ यहाँको सिन, ओके। अनि कतिपय मान्छेहरू चाहिँ एकदमै हुन्छ, अति एकदम डिप्रेसनमै पुर्याइदिन्छ अनेस्टली होइन, because the way of talking and एकदमै गाह्रो हुन्छ, because यहाँको मान्छेहरू त्यति धेरै वेल एडुकेटेड पनि छैन। हामी जस्तो युथ्सहरू चाहिँ छन्, तर कतिपय हामी जस्तो युथ्सहरूलाई पनि इङ्ग्लिसको विषयमा थाहै छैन, अनि ल्याङ्ग्वेज बोल्न आउँदैन है, अनि ल्याङ्ग्वेजहरू बोल्न सक्दैनन्। इङ्ग्लिस हामीले बोल्छौँ, उनीहरू इङ्ग्लिस बोल्दैन, बुझ्दैन। अनि उनीहरूले आफ्नो ल्याङ्ग्वेज बोल्छन्, हामीले आफ्नो बुझ्दैनौँ। अब आफ्नो बुझ्दैन, I mean कि ल्याङ्ग्वेज बुझ्दैनौँ। सो it's really hard होइन। तर यदि हामीहरूलाई साँच्चै नै यहाँ बस्नु छ, गर्नु छ भने हामीहरूले ल्याङ्ग्वेजहरू पनि सिक्नुपर्छ, अनि इजी नै हुन्छ, त्यति साह्रो गाह्रो पनि छैन। र अब म तपाईँहरूलाई बताउँछु हाम्रो रोमानियामा भएको चेन्जेसहरूको बारेमा है त। पहिला हाम्रो रोमानिया युरोपमा त सबैले युरोप भन्छन्, बट युरोपमा थिएन, but now it's Europe country, legally Europe country, अनि सेन्जेन भइसकेको छ। अनि यहाँबाट हामीहरू अरू देशहरूमा पनि जान सक्छौँ, तर अब मान्छेहरू जस्तो पनि प्रकारले आउँछ यहाँ होइन। लाइफमा केही सिक्नुपर्छ, गर्नुपर्छ भन्ने उद्देश्य राखेर अब आफ्नो एचिभमेन्टको लागि होइन, ठिकै छ। अनि तर यो कन्ट्रीमा बसेर पनि मान्छे दुःख पाउने चाहिँ छैन, because यहाँ पिआरको फेसिलिटी छ होइन। इभन अब कार्डहरू अब 2 इयर्सको हुन्छ। हाम्रो टेम्पोररी कार्ड, रेजिडेन्स कार्ड पहिला 1 इयरको मात्रै भ्यालिडिटीवाला आउँथ्यो भने अहिले 2 इयर्सको भ्यालिडिटी आउँछ। अनि एकदम राम्रो छ बसहरूको फेसिलिटी, मेट्रो, ट्राम सबै एकदमै एकदमै इजी वेहरू छ यहाँ। अनि त्यही भएर गाह्रो छैन यो देशमा। सरी, म तपाईँहरूलाई मेरो ठाउँको बारेमा एक्सप्लेन गर्न बिर्सेँ। प्लस चाहिँ यहाँ चाहिँ एउटा हाम्रो फार्म एरिया छ जसमा चाहिँ सबै फ्रुट्सहरूको ग्रोथ हुन्छ, फ्रुट्स लगाउनुहुन्छ। मलाई भन्नु आएन राम्रोसँग, I'm sorry. म तपाईँहरूलाई देखाउँछु, यहाँ देखाइएको छ नि। सो यहाँ ग्रेप्सहरू छ, ब्लुबेरिज लाइक this. अनि अब रोमेनियन ल्याङ्ग्वेज चाहिँ कतिको गाह्रो छ भन्नुपर्दा चाहिँ मलाई चाहिँ गाह्रो नै लाग्छ। अब आफ्नो मातृभाषा हाम्रो नेपाली बोलेको मान्छे, हाम्रो नेपाली प्रोनाउन्सिएसन यति डिफ्रेन्ट हुन्छ। इभन हामीले इङ्ग्लिस एकदम हाइली हामी धेरै पढेको मान्छे भए पनि, यताको पनि त्यति नै पढेको मान्छे भए पनि हाम्रो वे अफ टकिङ एकदम डिफ्रेन्ट हुन्छ। Because हामी यो जस्तो प्रकारले इङ्ग्लिस बोल्छौँ, जस्तो प्रकारले हामी प्रोनाउन्स गर्छौँ, त्यस्तो प्रकारले चाहिँ यिनीहरूको हुँदैन। कति मान्छेहरू त अब इङ्ग्लिस नबोलेर गाह्रो हुन्छ यहाँ। तर ठिकै छ, छोडिदिउँ यो ल्याङ्ग्वेजको कुरा। ओके, सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ म यस्तो ठाउँमा छु। अहिले विन्टर भएको भएर हाम्रो त्यति फ्लावर्सहरू छैन। अनि पहिला चाहिँ म आउँथेँ यहाँ, एकदमै घुम्थेँ एक्लै म काम सकेपछि। अनि यहाँ यति राम्रो फ्लावर्सहरू फुल्थ्यो। अहिले विन्टर भएको भएर सबै रुखहरू यस्तो भएको छ है। म कस्तो अवस्थामा भ्लग्स गराइरहेको छु, shame on myself, but मलाई गराउनु मन लाग्यो because भोलि मेरो छुट्टी हो। अनि अब म घुम्छु तपाईँहरूसँगै। अनि यहाँ हेर्नु, Romanian house are the most beautiful, because हाम्रो नेपालमा नि हामीहरू जति धेरै धनी भए पनि हामीले घर बनाउँछौँ लाइक इन्डस्ट्री टाइपको, लाइक कम्पनी टाइपको, होइन? हाम्रो घरहरू त्यस्तो हुन्छ। मैले धेरै कुरा, धेरै ठाउँमा मैले यही चिज भेटेँ। जस्तो प्रकारको हाम्रो घर हुन्छ नि, त्यस्तो प्रकारको त यहाँ त कम्पनी इन्डस्ट्रिजहरू हुन्छ। अनि यहाँको घरहरू यति स्विट हुन्छ, यति क्युट हुन्छ नि, अनि यति सानो हुन्छ तर भित्र स्पेस यति धेरै हुन्छ कि यति हाइली डेकोरेटेड, त्यो चिजहरू एकदमै राम्रोसँग मिलाएर राखेको हुन्छ कि, अनि यति बस्नु मन लाग्छ। अनि see here, white and pinky, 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 pinky rose. हेर्न सक्नुहुन्छ, it's so cute. मेरो हातमा छोप्छ, त्यही भएर म देखाएको छुइनँ, राम्रोसँग देखाउन सकेन, but see, it's here. सानो सानो बेबीहरू पनि छ। अनि अब यो फेरि यो कलरै मलाई थाहा छैन अब के हो। यो वाइट पनि भन्नु मिल्दैन because यो येलो पनि छैन, वाइट पनि छैन, मिडलको। अनि तपाईँहरू सबै एकदम ह्याप्पी, राम्ररी आरामै हुनुहुन्छ होला। अनि अब म तपाईँहरूलाई यति त देखाएँ म बस्ने ठाउँमा कस्तो कस्तो छ भनेर। अनि कति अब नेपालीहरूको कस्तो कस्तो हुन्छ अरूको मलाई थाहा भएन, बट मेरो चाहिँ यस्तै छ। म यस्तो ठाउँमा बसिरहेको छु। मेरो रुम नजिकै त्यति राम्रो पार्क छ र मेरो बिल्डिङहरू त्यहाँ देखिएको बिल्डिङ छ नि जुन, हो त्यस्तै बिल्डिङ हो। अनि म त्यस्तै बिल्डिङमा बस्छु। अनि but it's not an apartment, okay. अनि यहाँ यस्तो छ, त्यो सानो एउटा सानो पोन्ड पनि छ, बट पानी छ कि छैन मलाई थाहा छैन। यो actually this is family park because यहाँ धेरै फ्यामिली मेम्बर्सहरू आउनुहुन्छ। अनि यहाँनिर चाहिँ इभेन्ट्सहरू पनि हुन्छ, लाइक होली म्यारेज यहाँ हुन्छ। अहिले चाहिँ यस्तो भएको छ because अब विन्टरमा यस्तै हो सबै। म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, जहाँसम्म मलाई लाग्छ नेपालीहरूले कहिले पनि देख्नु भएको छैन। अनि नेपालीहरू जब विदेश जानुहुन्छ तब उहाँहरूले देख्न सकेको केसेस हुनसक्छ, but I don't know, I'm not sure. One, two, three. So this is wild apple. Wild apple, तपाईँहरूले वाइल्ड एप्पल भनेर युट्युबमा या फिर गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। यो एप्पल चाहिँ यस्तो खालको हुन्छ, हेर्नु त, एकदमै सानो हुन्छ। एन्ड यो यसको भित्र चाहिँ बिन्सहरू हुन्छ सानो सानो। अनि यो एप्पल एकदम अमिलो टाइपको हुन्छ है। अनि मलाई मनपर्छ एकदमै, म खान्छु धेरै नै। तर अहिले चाहिँ अब यो धेरै भित्र फेरि यस्तो हुन्छ कि यो पाकिसकेको चाहिँ यस्तो चाहिँ मिठो हुँदैन। यस्तो चाहिँ जस्तै हाम्रो नेपालमा पनि स्याउहरू यस्तै टाइपको हुन्छ नि, भित्र अलिक हार्ड टाइपको चाहिँ अमिलो अमिलो मिठो हुन्छ। तर अनि यहाँ चाहिँ घरमा प्रशस्त मात्रामा पाइने भनेको, मेरो गार्डनमा पनि छ एप्पल, मेरो बिल्डिङको अगाडिपट्टि पनि एप्पल ट्री छ। अनि ग्रेप्स, एप्पल्स, पियर्स यहाँ चाहिँ धेरै हुन्छ। बनाना ट्री चाहिँ मैले देखेको छैन, म्याङ्गो ट्री देखेको छैन। म्याउ, यहाँ राम्रो सानो क्याट छ कि, त्यही भएर ल। ओ ओ ओ ओ ओ ओ ओ। अनेस्टली भन्नुपर्दा चाहिँ नि यहाँको क्याटले नि म्याउ भनेर बुझ्दैन। हाम्रो नेपालतिर चाहिँ म्याउ सुरी म्याउ कस्तो कस्तो भनेर बोलाउँछ। यहाँको नेपाली मान्छेहरूले अब हामीले त्यस्तै बोलायौँ भने त हेर्दै हेर्दैन, खान दिए पनि खाँदैन। हाम्रो नेपाली प्रकारले बनाएको, नेपाली तरिकाले बनाएको खानाहरू पनि खाँदैन कि यो बिरालोले त। अस्ति मेरो रुममा आएको थियो, अनि मैले दिएको खाँदै खाएन। अनि सो मेरो रुममा जाने बाटो यस्तो छ। छु। अनि तपाईँहरूले मलाई देखिसक्नुभयो, यहाँ एकदमै पानी परिरहेको थियो हिजो। यहाँ चाहिँ एउटा सानो चर्च छ। अनि यो चाहिँ एकदम यहाँनिर चाहिँ यो प्लेइङ एरिया हो, टेबल टेनिस हुन्छ, फुटबल हुन्छ। यो चाहिँ यस्तो किन कभर गरेको छ भने यो ग्राउन्डै कभर गरेको छ यसरी चाहिँ कि नानीहरू भित्र खेल्छ नि। अब यसरी प्यारेन्ट्सहरूले नानीहरूलाई लिएर आउँछ कि, अनि चिसोमा चाहिँ अब खेल्न मिल्दैन, पानी परिरहेको हुन्छ, गाह्रो हुन्छ भनेर चाहिँ यिनीहरूले यस्तो प्रकारले चाहिँ खेलाइरहेको हुन्छ। यो जुन लहरा देख्दै हुनुहुन्छ नि, यो चाहिँ ग्रेप्सको हो। तर अहिले चाहिँ अब यस्तो भयो। तर यो फल्ने बेलामा चाहिँ ब्ल्याक कलरको चाहिँ अब यहाँ फलिरहेको हुन्छ मोस्टली चाहिँ। अनि यहाँ हेर्नु त, यो चर्चको साइन यस्तो यस्तो देखाएको छ, यो चर्च हो। अनि यहाँ चाहिँ पार्किङ एरिया छ। मेरो कम्पनी पनि मेरो रुमदेखि नै नजिकै छ, 5 मिनटको दूरीमा। So it's easy for me. अनि यतातिर चाहिँ यस्तो यस्तो बिल्डिङहरू धेरै छ म बस्ने ठाउँमा। सो म तपाईँहरूलाई देखाउँदैछु। ओके, ल। सो गाइज, मैले तपाईँहरूलाई रोमेनियाको विषयमा थोरै थोरै जानकारी त दिएँ। कति प्रत्यक्ष रूपमा मैले पुरै क्लियरली बताउन बुझाउन सकिनँ पनि होला, होइन? because म आफै पनि त्यति धेरै जान्ने बुझ्ने छुइनँ, त्यही भएर त्यति बेसी बोल्नु पनि भएन। अनि it's cold. अनि त्यसपछि बस आफ्नो डेली लाइफहरू त म तपाईँहरूलाई देखाउन सक्दिनँ, because मेरो ड्युटी एकदमै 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 स्ट्रिक्ट छ। अनि बिहानै मेरो 5 बजेको काम हुन्छ, एन्ड बिहान 5 बजेदेखिबाट म बेलुका 3 बजेसम्मको मेरो ड्युटी हुन्छ, almost 10 hours. But from the 25 January, 2025 जनवरीबाट मेरो ड्युटी 8 आवर्सको हुँदैछ प्रभुको दयामा, होइन? अनि अब म के भनौँ अरू, यदि तपाईँहरू रोमानिया आउन चाहनुहुन्छ भने please, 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 it's really important, basic basic language चाहिँ बुझ्नु होला, because यहाँको मान्छेहरूले सकेसम्म इङ्ग्लिससँग डिल गर्न चाहँदैन। सो तपाईँहरूले अब इङ्ग्लिस ल्याङ्ग्वेज भन्दा रोमेनियन पनि बुझ्ने प्लस बोल्ने भयो भने तपाईँहरूकै इजी हो। र यहाँनिर चाहिँ एउटा सानो होटल पनि छ, यो होटल हो एउटा। अनि क्रिसमस मोमेन्ट, त्यही भएर अहिले चाहिँ यहाँ एकदमै सेलिब्रेसन्स हुन्छ क्रिसमसको, हेर्न सक्नुहुन्छ। यो पनि त्यही फुटबल ग्राउन्ड नै हो, जुन चाहिँ अघि मैले देखाएको थिएँ। उताको साइडबाट, अपोजिट डिरेक्सनबाट म गएको थिएँ एन्ड now म अहिले अर्को वेबाट आइरहेको छु। सो यो प्ले ग्राउन्ड, ओके। अनि सरी, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले त्यो होटल। यो अहिले क्रिसमस इभेन्ट भएको कारणले गर्दा ब्लिङ्किङ ब्लिङ्किङ छ, हल्का झिलिमिली लगाइरहेको छ होइन। अनि यतातिर फेरि होटलमा मोस्टली आफ्टरनुन, मर्निङभन्दा नाइटमा धेरै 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 मान्छे हुन्छ। अनि यताको मान्छेहरू चाहिँ दिउँसोमा सुत्ने, रातिमा हिँड्ने देखिरहेको हुन्छु मैले मोस्टली। अनि त्यही भएर अनि यही एरियाभित्रै हाम्रो क्लिनिकहरू पनि छ, सबै फेसिलिटिजहरू छ। सो एकदमै राम्रो। मेरो कम्पनी उतापट्टिको अपोजिटमा हो, सो यही बाटो भएर जान्छ अनि एकदमै अगाडि नै छ, नजिकै। सो अब मेरो रुममा पनि पुग्नु लागि एन्ड बाहिर एकदम धेरै चिसो छ। अनि म अब तपाईँहरूलाई के देखाउँछु भन्दा चाहिँ मेरो रुममा, मेरो रुम यो चाहिँ होइन है, मेरो रुम यो चाहिँ यो त्यो बिल्डिङ हो जसमा चाहिँ एकदमै रोमेनियन पनि भिआइपी पर्सनहरू हुन्छन् नि, एकदमै हाइली रिच पर्सन। सो उनीहरूको लागि चाहिँ, अनि त्यसपछि प्लस कुनै टिचर्सहरू, अलिक प्रोफेसनल भएको मान्छेहरू भयो भने चाहिँ यिनीहरू त्यो बुकिङ गर्छ त्यहाँ। अनि this is, अनि बाँकी रेस्ट are normal. So यताको बसोबास मेरो एकदमै राम्रो छ र रुगा पनि लागिसक्यो चिसोमा हिँडेको भएर, because मैले कभर गर्नुपर्ने हेड अनि नेक मैले गरिनँ। मेरो रोमेनियन साथीहरू पनि छन्। मलाई रोमेनियन ल्याङ्ग्वेज धेरै बोल्नु त आउँदैन, हल्का हल्का म सिक्दैछु, बोल्दैछु, बुझ्दैछु। तपाईँहरू सिकेर आउनुभयो भने आउनेहरू एकदमै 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 इजी हुन्छ। ल, यो चाहिँ मेरो बिल्डिङ हो। I don't know how to show. एकदमै ठुलो छ। अनि त्यसपछि अब म मेरो बिल्डिङतर्फ जान्छु अनि जाँदै पनि छु। यहाँ चाहिँ एप्पल ट्रीहरू पनि छ, चेरीहरू छ, तर अहिले विन्टर भएको कारणले गर्दाखेरि चाहिँ त्यो फलेको छैन है। अनि यहाँ ऊ पनि छ, वालनटको रुख पनि छ। अनि ल, अब म मेरो बिल्डिङ देखाउँछु। यो मेरो बिल्डिङ हो। ओके, यहाँभित्र म जान्छु। तपाईँहरू मलाई देख्न सक्नुहुन्छ होला। हाई र बाई बाई, फेरि पनि भेटौँला।